यसरी देश चलिराखेको छ 35-34 वर्षदेखि। अनि हामी यसको बारेमा आवाज उठाउँदै गर्दा हामीलाई के भन्छ भने यो नाति पुस्ता हो, केही थाहा छैन, केटाकेटी हो, राजनीति बुझेको छैन, यो बोल्दै गर्दा जथाभावी बोल्यो भन्छ। यो देश कसरी चल्छ भन्ने चिन्ता छैन सभामुख महोदय, मलाई यो देश यसरी नै चल्छ कि भन्ने चिन्ता छ।
हाम्रो भूमिका खोसेर तपाईहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न। मेरो च्यालेन्ज भयो तपाईहरूलाई, लेखा समिति मात्रै किन चाहिन्छ भने प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत पनि तपाईहरूले राखे पनि हुन्छ।
संविधान त पढ्नुहोस् नेताज्यू। प्रमुख प्रतिपक्षको पद तपाईँले दिएर, तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, त्यो एउटा संवैधानिक पद हो। त्यो तपाईँलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको। दुई ठुला दल मिलेर सरकार बनाएपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई दिएको, त्यो दललाई दिएको। मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दनजी बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई, किनभने हामीले लिन हुने पद पनि होइन। आफ्नै दलको कुनै नेतालाई दिनुहोस्। यति ज्ञान त हुनु पर्यो नि।
हामीले समितिमा कुरा गर्यौँ कि यो डेडिकेटेड र ट्रङ्क लाइनको यो भुक्तानी तिर्नै पर्छ भनेर। योभन्दा अगाडिको विशेष समयमा पनि मैले बोलेँ कि नो if no but, तिर्नै पर्छ भनेर। तर त्यसको लागि त्यो तिराउने जुन प्रयास भइराखेको अधिकारी छ, पहिला त्यसलाई कारवाही गरौँ भनेर यहाँ परिपञ्चहरू भइरहेको छ। त्यो हाम्रो दलको होइन, हाम्रो समुदायको होइन, हामी जस्तो भ्रष्टाचारको सेटिङमा पर्दैन भनेर उसलाई हटाउन खोज्दैछ। यसरी देश बन्दैन, यसरी देश बन्दैन। यदि देशलाई माया गर्नुहुन्छ, दल, कार्यकर्ता, आफ्नो आफन्त, आफ्नो पद, यो सबैभन्दा पनि देशलाई अगाडि राखेर माया गर्नुहुन्छ भने कृपया एउटा कार्यकाल त इमान्दारको प्रयास गरिदिनुहोस्।
केपी ओलीले बोल्नुभएको मलाई प्रश्न सम्झना छ। म प्रचण्डजीलाई आग्रह गर्छु, रेकर्ड मगाएर सुनाए हुन्छ, उहाँले बक्यौता उठाए हुन्छ। उहाँभन्दा अगाडि स्वयं प्रचण्डजी प्रधानमन्त्री हुँदा उहाँको अनुमतिले विद्युत प्राधिकरणको महाप्रबन्धकको हैसियतले कुलमानजीले बिजुलीको लाइन काट्नुभयो बक्यौता नतिरे बापत। त्यो जोड्न लगाएको कसले पहिलोचोटि? उहाँ आफैले होइन, उहाँले दबाब दिएर जोड्न लाउनुभयो। उहाँसँगै त्यो समयका अखबारहरू पल्टाएर हेर्नुहोस्, उहाँसँगै सोधेर लाइन काटिएको थियो, उहाँले जोड्न लाग्नुभयो। त्यसपछि पनि बक्यौता नतिरेपछि अनि फेरि पछि बाध्य भएर विद्युत प्राधिकरणले लाइन तिर्यो, लाइन चाहिँ जोड्यो, लाइन काट्यो। त उहाँले लाइन जोड्न लाउँदा, काटेको लाइन जोड्न लाउँदा त्यो ठिक हुने, अनि उहाँले त्यसपछि आयोग बनाउनु भयो, त्यो चाहिँ ठिक हुने, बिल घटाउन लगाउनु भयो, त्यो चाहिँ ठिक हुने। अनि पहिलो आफू प्रधानमन्त्री भएर आएपछि अर्थतन्त्र अलि शिथिल भएको अवस्थामा अर्थतन्त्रलाई गति दिनको लागि उहाँले तत्कालको लागि जोडिदेऊ भन्ने कुरालाई चाहिँ अन्यथा किन लिने? उहाँले प्रश्न भन्नुभएको छ, बिजुलीको बक्यौता उठाउने हो।
माओवादीले पटक पटक काङ्ग्रेस र एमालेलाई सरकारको नेतृत्वमा पुर्याएको हिसाब खै? माओवादीको साथ पाएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख हासिल गरेको हिसाब खै? कसको सहयोगमा अघिल्लो पटक झन्डै दुई तिहाईको प्रधानमन्त्री हुनुभएको थियो केपी ओलीजी? कसले बनाएको उहाँलाई पहिलो पटक प्रधानमन्त्री? त्यसको हिसाब चाहिँदैन।
जुन बेला उहाँले दुई तिहाईको प्रधानमन्त्री प्रचण्डजीले केपीजीलाई मानेर स्वीकारेर बनाइराख्नु भएको थियो, त्यो बेला नेकपा एमाले सबैभन्दा ठुलो दल थियो र उहाँले पार्टी हामीसँग मिलाउँदाखेरि उहाँ पनि त्यो सबभन्दा ठुलो दलको अध्यक्ष बन्नुभएको थियो। चित्त बुझे पनि नबुझे पनि मैले मेरो अध्यक्ष भनेर स्वीकार गरेको थिएँ। अनि उहाँले आज पाउनुभएको छ। हिजो कुनै बेला राष्ट्रपति, उपराष्ट्रपति पटक पटक पाउनुभयो, आज राष्ट्रिय सभाको अध्यक्ष पाउनु भएको छ। त्यो चाहिँ के त्यत्तिकै लडीबुडी गर्दै उहाँका आइपुग्या हो?
हामीसँग हामीप्रति प्रश्न राखेर तपाईँहरूले ऋण लिएको, सहकारीबाट पैसा उठाएको प्रमाण छ भनेर 109 दिन अगाडि बोल्नुभएको थियो। आजसम्म हामी प्रमाण कुरिरहेको छौँ, आएको छैन। त्यसैले गर्दा हामी डगमगाएको छैन। हामी केही आश गर्दै थियौँ, विश्वास गर्दै थियौँ, सम्मान गर्दै थियौँ, तर अब अति भयो। हामी आफ्नै तरिकाले अगाडि बढ्नको लागि तयार भइसक्यौँ।
मैले पहिले नै भनेको छु, सरकारको जगमा डर छ। यो सरकार जहाँ जतिखेर र जसरी बन्यो, गर्भैदेखि यो सरकार जनताका बीचमा एक्सपोज थियो र अझ एक्सपोज भइ नै रहेको छ। जनतालाई थाहा छ यो किन र कसरी बनेको, कसको सरकार हो। प्रमाणित गर्ने काम सरकार आफैले गरिरहेको महसुस मैले गरेको छु।
त्यसैले शुभचिन्तक र विरोधी दुवैलाई मेरो आग्रह छ, हाम्रो सङ्ख्याको तपाईहरू चिन्ता नगर्नुहोस्। जनता र प्रतिपक्षको सामना गर्न इमान चाहिन्छ र यो सरकारसँग त्यो इमान र नैतिक धरातल छैन। इमान मात्र होइन, सरकारको जगमा कानुन पनि छैन, यो सरकारको जगमा संविधान पनि छैन भनेर म आरोपित गर्न चाहन्छु। म यो रोस्टमबाट फेरि एकपटक भन्छु, यो सरकार राजनैतिक बल मिचाई र संविधानको अपहेलनाबाट बनेको असंवैधानिक सरकार हो।
यो दोहोरीबाट मलाई के डर लागिरहेको छ भनेर भन्दाखेरि कतै कतै चाहिँ यो बङ्गलादेशको चाहिँ गतिविधि यहाँ आउने हो कि देशभरिमा चाहिँ जनता अत्यन्त आकर्षित चाहिँ आक्रोशित छन् कि देशमा चाहिँ सुशासन भएन। भ्रष्टाचारी चाहिँ को हुन्छ भन्ने जब कोही मान्छे सत्ताबाट बाहिर जान्छ, सत्तामा भएकालाई उसले भ्रष्टाचारी भनेर थाक्दै थाक्दैन। आफै चाहिँ सत्तामा शक्तिमा भएको बेलामा फेरि भ्रष्टाचारीहरू खोजी उसले गर्दैन।
म प्रार्थना गर्न चाहन्छु देवाधिदेव महादेवलाई, अहिलेको अवस्थामा प्रतिपक्षलाई राष्ट्रिय सहमतिको राजनीति गर्नका लागि, रचनात्मक प्रतिपक्षको भूमिका खेल्नका लागि, मुलुकमा स्थिरता, शान्ति, अमन चैन कायम गर्ने प्रक्रियामा अगाडि बढ्नका लागि प्रतिपक्षलाई देवाधिदेव महादेवले सद्बुद्धि दिउन्, त्यसको लागि म आफ्ना तर्फबाट हार्दिक प्रार्थना गर्न चाहन्छु।
प्रमुख प्रतिपक्षी दलका नेताको अभिव्यक्ति, उहाँको भनाइ सुनेपछि मलाई लाग्छ उहाँको अभिव्यक्तिमै जानुपर्ने अवस्था उत्पन्न भयो। लोकतान्त्रिक र संसदीय व्यवस्थामा भएका मुलुकहरूमा, संसदीय प्रणाली रहेका मुलुकहरूमा सामान्यतया प्रमुख प्रतिपक्षको नेताले संसदमै उभिएर 100 दिन नपुगिकन सरकारको हत्तपत्त आलोचना गर्दैन। यो संसदीय प्रणालीको स्थापित मान्यता हो। संसदीय प्रणालीलाई स्वीकार्ने हो भने, लोकतान्त्रिक प्रणालीलाई स्वीकार्ने हो भने, हाम्रो संविधानलाई स्वीकार्ने हो भने त्यो यो नेपालको संसदभित्र पनि चलिआएको प्रथा हो। यो संविधानमा लेखिराख्ने कुरा होइन, नियमावलीमा लेखिराख्ने कुरा होइन, तर प्र्याक्टिसले स्थापित गरेको यो नजिर हो। आज दुःखका साथ भन्नुपर्छ, उहाँले यो नजिर तोड्नु भएको छ। उहाँले त्यति मात्र भन्नु भएन, लाञ्छित गरेर केसम्म भन्नुभयो भन्दाखेरि सबै तपाईँहरूलाई चाहिएको छ, सबै तपाईँहरूलाई चाहिएको छ भने यो प्रमुख प्रतिपक्षको पद पनि लैजानुहोस्, तपाईँ राखे हुन्छ भनेर। संविधान त पढ्नुहोस् नेताज्यू, प्रमुख प्रतिपक्षको पद तपाईँले दिएर, तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, त्यो एउटा संवैधानिक पद हो। त्यो तपाईँलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको हो। दुई ठुला दल मिलेर सरकार बनाएपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई दिएको, त्यो दललाई दिएको। मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दनजी बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई, किनभने हामीले लिन हुने पद पनि होइन। आफ्नै दलको कुनै नेतालाई दिनुहोस्। यति ज्ञान त हुनु पर्यो नि, प्रमुख प्रतिपक्षको नेता हुने अनि यो पद पनि लैजाऊ भनेर। किन प्रधानमन्त्री पद गएको यति औडाएर छटपट्टि किन यति छिटै देखाउनु परेको? चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ। हिजो तीनचोटि घरि यता घरि उता, जता सत्ता त्यतै प्रचण्ड भनेर यो संसदभित्र स्थापित गर्ने मान्छे को? तपाईँ स्वयं होइन? तपाईँको कारणले मुलुकमा अस्थिरता उत्पन्न भएको थियो, तपाईँको कारणले राजनीतिज्ञहरूले आफ्नो विश्वसनीयता गुमाएका थिए, तपाईँहरूले बाहिर भन्न थालेका थिए नक्कले र नक्कलीले लुगा फेरे भन्दा छिटो प्रचण्डले दल फेर्छन्, समीकरण फेर्छन् भनेर। कसले गर्दा यस्तो भनाइ उत्पन्न भयो? के कारणले उत्पन्न भयो? त्यसैले फर्केर हेर्नुहोस्, आज जब ठुला दल मिले अब मलाई सत्ता चाहिँदैन भनेर, मलाई सत्ता फकाउन नआउनु होला भनेर भन्नुको के अर्थ छ? को आउँछ र? अब त कोही आउँदै आउँदैन। अनि म भन्नुहुन्छ, अनि यस्तो अवस्थामा भन्नुहुन्छ मलाई सत्ता चाहिँदैन। त्यसैले यसरी अभिव्यक्ति दिने बेला होइन। यसरी सरकारलाई उहाँले तपाईँले अहिले नै मैदानमा उत्रेर आलोचना गर्ने बेला भइसकेको छैन। ठिक छ, प्रतिपक्षी दलका सांसदहरूले गरि नै राख्नु भएको छ, आलोचना गर्नुहुन्छ, तर तपाईँले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतको जुन गरिमा हो त्यो गरिमा जोगाउनु पर्दछ। सभामुख महोदय, म धेरै कुरा भन्न त चाहन्छु, तर म मुख्य कुरा के भन्छु भन्दाखेरि अहिले आयो लेखा समितिको सभापति एमाले किन लिइरहेको, किन नछोडेको? संसारमा जहाँ पनि एउटा नजिर स्थापित हुन्छ त्यो।
यो पनि लेखा छैन, तर नजिर के स्थापित हुन्छ भने सामान्यतया प्रमुख प्रतिपक्षले लेखा समितिको सभापति लिन्छ। एमाले जुन बेला लेखा समितिको सभापति लियो त्यो बेला एमाले प्रमुख प्रतिपक्षको हैसियतमा थियो र त्यस कारणले उसले लियो। तर योभन्दा अगाडिका नजिरहरू हेर्नुहोस् न, कसले छोड्नुभयो सत्तामा हुँदाखेरि लेखा समितिको सभापति? तपाईँहरूले त्यो बेला जो जो लेखा समितिको सभापति हुनुहुन्थ्यो उहाँहरूले सत्ता पक्षमा जानासाथ लेखा समितिको सभापतिको पद छोडेको भए एमाले पनि छोड्नु पर्थ्यो। अरू कसैलाई चाहिँ त्यो नजिर लागू नहुने, एमालेलाई लागू हुने। म अर्को नजिर पनि भन्छु, समितिमा संसदमा समिति प्रणाली किन हुन्छ भन्दाखेरि त्यसले समितिका विधेयकहरू, समितिको कार्यप्रणालीलाई छरितो बनाउनका लागि, व्यवस्थित गर्नका लागि समिति प्रणाली छ। र त्यसको सिस्टम के हो भन्दाखेरि जसरी लेखा समितिको सभापति प्रतिपक्षले लिने हो त्यसै गरी अरू समितिका सभापतिहरू सत्तापक्षले लिने हो। उहाँ सम्झाउनुहुन्छ, उहाँले पटक पटक सम्झाउनु भयो, मैले दुई तिहाईको प्रधानमन्त्री तपाईँलाई पहिलोचोटि प्रधानमन्त्री कसले बनायो, मैले होइन भनेर। जुन बेला उहाँले दुई तिहाईको प्रधानमन्त्री प्रचण्डजीले केपीजीलाई मानेर स्वीकारेर बनाइराख्नु भएको थियो, त्यो बेला नेकपा एमाले सबैभन्दा ठुलो दल थियो र उहाँले पार्टी हामीसँग मिलाउँदाखेरि उहाँ पनि त्यो सबभन्दा ठुलो दलको अध्यक्ष बन्नुभएको थियो। चित्त बुझे पनि नबुझे पनि मैले मेरो अध्यक्ष भनेर स्वीकार गरेको थिएँ। अनि उहाँले आज पाउनुभएको छ। हिजो कुनै बेला राष्ट्रपति उपराष्ट्रपति पटक पटक पाउनुभयो, आज राष्ट्रिय सभाको अध्यक्ष पाउनु भएको छ। त्यो चाहिँ के त्यत्तिकै लडीबुडी गर्दै उहाँका आइपुग्या हो? त्यसैले बोल्दाखेरि आफूलाई फर्केर हेर्नुपर्छ, हिजो कहाँबाट आइपुगेका थियौँ, कहाँबाट कुन समीकरणबाट के हात लाग्यो भन्ने कुरा यो अरू दलका हैसियतमा मात्र लागु हुन्छ कि उहाँको हैसियतमा लागु हुन्छ, उहाँको पक्षमा पनि लागु हुन्छ? त्यसैले सभामुख महोदय, यो प्रमुख प्रतिपक्षले यो प्रतिशोधको शैलीले, यो व्यक्तिगत रूपमा अपमानित गर्ने शैलीले लाञ्छित गर्ने काम प्रधानमन्त्रीलाई गर्नु भएन। म त्यति मात्र भन्दिनँ, म अर्को कुरा पनि भन्न चाहन्छु। उहाँले के भन्नुभयो भन्दाखेरि लाइन काटेको जोड भनेर चाहिँ लगाउनु भयो, बक्यौता नउठा भन्नुभयो। यो संसदमा उभिएर यो रोस्टमबाट प्रधानमन्त्री भइसकेपछि केपी ओलीले बोल्नुभएको मलाई प्रश्न सम्झना छ। म प्रचण्डजीलाई आग्रह गर्छु, रेकर्ड मगाएर सुनाए हुन्छ, उहाँले बक्यौता उठाए हुन्छ। उहाँभन्दा अगाडि स्वयं प्रचण्डजी प्रधानमन्त्री हुँदा उहाँको अनुमतिले विद्युत प्राधिकरणको महाप्रबन्धकको हैसियतले कुलमानजीले बिजुलीको लाइन काट्नुभयो बक्यौता नतिरे बापत। त्यो जोड्न लगाएको कसले पहिलोचोटि? उहाँ आफैले होइन, उहाँले दबाब दिएर जोड्न लाउनुभयो। उहाँसँगै त्यो समयका अखबारहरू पल्टाएर हेर्नुहोस्, उहाँसँगै सोधेर लाइन काटिएको थियो, उहाँले जोड्न लाग्नुभयो। त्यसपछि पनि बक्यौता नतिरेपछि अनि फेरि पछि बाध्य भएर विद्युत प्राधिकरणले लाइन तिर्यो, लाइन चाहिँ जोड्यो, लाइन काट्यो। त उहाँले लाइन जोड्न लाउँदा, काटेको लाइन जोड्न लाउँदा त्यो ठिक हुने, अनि उहाँले त्यसपछि आयोग बनाउनु भयो, त्यो चाहिँ ठिक हुने, बिल घटाउन लगाउनु भयो, त्यो चाहिँ ठिक हुने। अनि पहिलो आफू प्रधानमन्त्री भएर आएपछि अर्थतन्त्र अलि शिथिल भएको अवस्थामा अर्थतन्त्रलाई गति दिनको लागि उहाँले तत्कालको लागि जोडिदेऊ भन्ने कुरालाई चाहिँ अन्यथा किन लिने? उहाँले प्रश्न भन्नुभएको छ, बिजुलीको बक्यौता उठाउने हो, फेरि पनि बक्यौता तिर्दैनन् भने आवश्यकता पर्दा भने विद्युत प्राधिकरणले लाइन काट्न सक्छ। उहाँले सदाको लागि लाइन नकाट पनि भनेको होइन। र म यो विषयमा धेरै टिप्पणी पनि किन गर्न चाहन्न भन्दाखेरि यो सम्पूर्ण विषयमा यही संसदको लेखा समितिमा छलफल भइरहेको हुनाले एउटा समितिमा छलफल भइरहेको विषयमा म यहाँ धेरै टिप्पणी गर्न चाहन्न। सभामुख महोदय, हिजो प्रधानमन्त्रीले बडा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। हिजो भारतसँग लड्नु पर्यो सुरुङ खन्न भनेर बिचरा सोझा कार्यकर्तालाई जङ्गल र गाउँघरमा सुरुङ खन्न लगाउने उहाँ नै हुनुहुन्थ्यो। तर भारत र नेपालका प्रधानमन्त्रीको सहमतिमा बनाइएको इपिजीको प्रतिवेदन आफू प्रधानमन्त्री भएर जाँदा यो बुझ्नु पर्यो भनेर भन्न सक्नु भएन। किन नभन्न भनेको भनेर यहाँ हामीले प्रश्न उठाउँदाखेरि होइन अहिले सम्बन्ध बिग्रेला फेरि वातावरण बिग्रेला भनेर उठाइन। तर हिजो प्रधानमन्त्रीले हिम्मतका साथ केपी ओलीले हिजो उठाउनु भयो कि नेपाल भारत सम्बन्धमा देखा परेका कतिपय गलतफहमी र अप्ठ्याराहरूलाई समाधान गर्नको लागि हामी दुवै देशले सहमतिमा हामीले इपिजीको एउटा चाहिँ प्रतिवेदन तयार गरेका हौँ, त्यो प्रतिवेदन बुझ्नुपर्छ भनेर। यो हो राष्ट्रिय अडान। गफ लगाएर हुँदैन, नियत कार्यकर्तालाई गाउँघरमा सुरुङ खन्न लगाएर हुँदैन, टेबलमा वार्तामा आफ्नो देशको अडान राख्न सक्नुपर्छ। प्रधानमन्त्रीले राख्नुभएको छ। तपाईँले हिजो मैले प्रश्न उठाएको हुँ किन इपिजीको कुरा दिल्लीमा उठाउनु भएन भनेर।
त्यसैले ठुल्ठुलो कुरा गरेर मात्र हुँदैन, आफू सत्तामा हुँदा के कुरामा आफूले जोड दिएको हो, के कुरा आफूले भनेको हो, त्यो कुरालाई पनि उठाउनुपर्छ। अब जहाँसम्म संविधान संशोधनको कुरा छ, प्रधानमन्त्रीले पटक पटक भनिसक्नुभयो कि हामी दुई दलले सहमति गरे पनि सबैको सहमतिमा सबैसँगको सरसल्लाह गरेर र अझ अग्रगामी ढङ्गले यो संविधानलाई संशोधन गरिनेछ। नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्दा त्यो संविधान संशोधनको एजेन्डालाई दुई दलले सम्बोधन गर्नुभन्दा अगाडि, उठाउनुभन्दा अगाडि यो आम रूपमा देशभरि बुद्धिजीवीहरूले, विभिन्न दल, साना दलहरूले आम रूपमा चर्चा र छलफलको विषय बनेको थियो संविधान संशोधन गर्ने। संविधान संशोधन गर्ने बेला भयो भनेर नागरिक समाजहरूले आवाज उठाएका थिए। त्यो नागरिक समाजले उठाएको आवाज, त्यो देशमा उठेको आवाजलाई सम्बोधन मात्रै गरेको हो दुई दलले। र एउटा जिम्मेवार दल भएको हैसियतमा हामी तपाईँलाई के भन्छौँ भन्दाखेरि यो संविधान संशोधन गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको हैसियतमा तपाईँसँग पनि छलफल हुन्छ, नेताको, प्रतिपक्षी दलको नेताको हैसियतमा तपाईँको दलसँग पनि सहमति खोजिन्छ, तपाईँहरूसँग पनि सहमति गरिन्छ र यो सिङ्गो संसदको सहमतिको प्रक्रियाबाट सम्भव भएसम्म त्यो प्रक्रियाबाट गुज्रेर संविधान संशोधन गर्ने प्रयत्न गरिन्छ। संविधान कुनै अलिखित दस्तावेज होइन। म सभामुख महोदय, म सम्झाउँछु, 2047 सालको संविधानमा जब हामी 51 सालमा संसदमा आयौँ, हामीले संविधान संशोधनको आवाज उठायौँ। हामीले के भन्यौँ भन्दाखेरि यो हाम्रो प्रतिनिधि सभा सक्षम छ भन्ने देखाउनको लागि पनि अरू केही सकिँदैन भने कमा, फुल स्टप र भने एउटा पूर्णविराम भए पनि परिवर्तन गर्नुपर्छ भनेर भन्दाखेरि त्यस बेलाको प्रधानमन्त्रीले के भनिदिनु भयो भन्दाखेरि यो त्रिपक्षीय सहमतिबाट बनेको संविधान हो, राजा, काङ्ग्रेस र वामपन्थी दलहरू, वाम मोर्चा मिलेर बनेको संविधान हो। तिनै पक्षको सहमति नभएसम्म, खालि हामी दलहरू मात्र मिलेर हुँदैन, राजाको पनि सहमति नभएसम्म संविधान संशोधनमा जान सकिँदैन भन्नुभयो। त्यसरी संशोधन नगर्नुको परिणाम के भयो? त्यो संविधान समाप्त भयो। जुन संविधान फ्लेक्सिबल हुँदैन, जुन संविधानलाई समयअनुसार संशोधन गरिँदैन, जुन संविधानलाई समयानुकूल जनताको चाहना अनुसार अगाडि बढाइँदैन, त्यसमा परिवर्तन गरिँदैन, त्यसो नगर्नु भनेको संविधानलाई समाप्तिको बाटोतिर लैजानु हो। त्यसैले कुनै पनि प्रगतिशील संविधान, कुनै पनि लोकतान्त्रिक संविधान, कुनै पनि जनमुखी संविधान संशोधन योग्य हुन्छ र त्यसलाई बेला आएपछि संशोधन गर्नुपर्छ। त्यसैले यो पनि जनतामा उठेको एउटा चाहनालाई सम्बोधन गरेको। त्यसैले अहिले नै उत्तरसिएर यस्तो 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 गर्यो भने खबरदार भनेर भन्नुको तात्पर्य के छ? जबकि त्यो विषयमा त कुनै एजेन्डाको बारेमा, संविधान संशोधनको कुनै एजेन्डाको बारेमा छलफल पनि भएको छैन। त्यसैले सभामुख महोदय, प्रचण्डजीलाई म अन्तिममा एउटा मात्रै कुरा भन्नुहुन्छ, सत्ता चाहिँदैन भनेर भन्नुभयो। तपाईँसँग सत्ता माग्ने नैतिक आधार पनि छैन, अधिकार पनि छैन, जनाधार पनि छैन। के मुखले माग्नुहुन्छ? के आधारमा माग्नुहुन्छ? घरि यता घरि उता, कहिले यता कहिले उता गरेर तिनचोटि त तपाईँले सत्ता समीकरण गरेर खेल्नुभयो। तपाईँलाई विश्वास गरेका ठुला दलहरूलाई धोका दिनुभयो, थाङ्नामा सुताउनु भयो। अब को सुत्न तयार छ? को मान्छ त्यो कुरा? तपाईँको सक्कली रूप त प्रचण्डजी के हो भन्ने सक्कली रूप त देखिसक्यो। जता प्रधानमन्त्रीको कुर्सी अहिले पनि त तपाईँले आफ्नो पार्टीबाट चाहिँदैन भन्नुहुन्छ भने निर्णय गराउनुहोस् न। माओवादीलाई सत्ता चाहिँदैन भनेर तपाईँको केन्द्रीय कमिटीको बैठकबाट चलाउनुहोस् त, निर्णय गराउनुहोस् त। त्यहाँ उठ्दा त भन्नु भएन, जाँदै जाँदैनौँ त भन्नु हुँदैन है भनेर केन्द्रीय कमिटीमा जवाफ दिनुभयो। भन्नेको तात्पर्य मौका आउँदा फेरि पनि छोड्दिनँ भने हो, कसले बुझेको छैन। तर तपाईँको लागि जनताले मौका ल्याउनै छैनन्। अब त्यो मौका तपाईँलाई उपलब्ध हुने छैन। म फेरि पनि भन्छु, प्रतिपक्षी दलको हैसियतमा तपाईँको भूमिका यो संसदको लागि, यो सरकारको लागि, यो देशको लागि जिम्मेवारीपूर्वक, जिम्मेवारपूर्ण होस्, एउटा चाहिँ उत्तरदायित्वले भरिएको होस् र एउटा चाहिँ मुलुकको अग्रगतिलाई सघाउने खालको होस्। होइन, त्यसो गर्नुहुन्न भने भिरमा लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन। धन्यवाद।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। परिकल्पना गर्न सक्छौँ हामी सबैजना एकछिन कि यो देशमा एउटा नवबालकको जन्म भयो, उसको जन्म दर्ता भयो, उसले शिक्षा दीक्षा पायो, ऊ हुर्कियो राम्ररी, राम्रो दक्ष जनशक्तिको रूपमा हुर्कियो, उसले रोजगारीको अवसर पनि पायो। रोजगारीको अवसर पाएपछि उज्जवल भविष्यतिर अगाडि बढ्यो। उसलाई त्यो सबै समय कालखण्डमा चाहिएको सामाजिक सुरक्षा, स्वास्थ्य, सबै सुविधाहरू, सामाजिक सुरक्षा लगायत सबै राज्यले दिने पब्लिक सर्भिस डेलिभरीको सबै सुरक्षाहरू, सुविधाहरू पाइराख्यो। यो एउटा हामीले गर्न सक्ने परिकल्पना मात्र रह्यो यो देशमा। यथार्थ त के छ भने जन्मिन्छ, जन्मिएपछि त्यो यदि पब्लिक हस्पिटल हो, सरकारी हस्पिटल हो भने त्यहाँ बेड पाउन सक्दैन, औषधि पाउन सक्दैन, कुर्नुपर्छ, घुस खुवाउनुपर्छ। सरकारले सित्तैमा उपलब्ध गराउँछु भनेको औषधिको लागि पैसा तिर्नुपर्छ, त्यसपछि घर फर्किन्छ। आवश्यक शिक्षाको लागि यदि कम्युनिटी स्कुलमा जान्छ भने त्यहाँ उसको नाममा आएको पाठ्य सामग्री, उसको नाममा आएको पोसाक, उसको नाममा आएको खाजाधरीमा भ्रष्टाचार भइराखेको छ। त्यसपछि यो हुर्किँदै जाँदै गर्दाखेरि उसले पाउनुपर्ने रोजगारी, अवसर, स्वच्छ हावापानी, सामाजिक सुरक्षा कुनै कुराको ठेकान छैन। त्यसपछि उसले रोजगारीको लागि यो देशमा कतै राज्यले उपलब्ध गराउने रोजगारीको लागि परिकल्पना गर्छ भने त्यहाँ पनि भ्रष्टाचार छ, घुस खुवाउनुपर्छ। यो देशमा मैले रोजगारी पाउँदिनँ, म विदेश जान्छु भन्दै गर्दाखेरि त्यहाँ पनि घुस खुवाउनुपर्छ। होइन, यो देश नै फर्किन्छु विदेशमा शिक्षा लिएर भन्दै गर्दाखेरि यो देशका अग्रज नेताहरूले खिसीट्युरी गर्छन्, ल फर्कियो, घुम्न आयो, यहाँ आएर राजनीतिक अवसरहरू पायो भन्छ। यो सबै चिज हेर्दै जाउँ न, कुनै कुरा पनि सामान्य छैन नि। अनि हामीले यसलाई परिवर्तन गऱ्यौँ, परिवर्तन गर्नको लागि आयौँ भनेर हामी आउँदै गर्दाखेरि हामीलाई कहिले समितिमा जथाभावी बोल्छ भनेर कसैले भनिदिनुहुन्छ, सदनमा आउँदाखेरि नाति पुस्ता केही छैन भन्नुहुन्छ, यिनीहरूको त शहीदै छैन, यिनीहरू त जेल नै गएका छैनन् भन्छन्। सभामुख महोदय, मैले एसएलसी परीक्षा दिएर यहाँ पुगेको हुँ। मेरो सन्तान त्यो तहमा पुग्यो भने उसले एसएलसी दिन पाउँदैन, उसले एसईई दिनुपर्छ, किनकि त्यो व्यवस्था नै छैन। अहिलेको व्यवस्थामा जेल जानु नै आवश्यक छैन भने म किन जाउँ, होइन? जेल गएर मात्र राजनीति गर्ने, तर त्यो जेलमा गएर उहाँहरूले के गर्दै हुनुहुन्थ्यो थाहा छैन। हामी युनिभर्सिटीमा गएर यो देश बनाउनको लागि पढ्दै थियौँ र त्यसैले त्यो पढेर आएको छौँ हामीहरूले। यो अहिले हेर्दै गर्दा हेर्नु न, म जनकपुरको नागरिक, जानकी मन्दिरमा त्यहाँ टाइल्स ओछ्याउने क्रममा 6 वर्ष अगाडि भ्रष्टाचार भयो, त्यो टाइल्स फुटिसक्यो सबै, सदनमा 5 चोटि बोलिसके, तर सरोकार कुनै निकायले सुन्दैन। र त्यो टाइल ओछ्याउँदाखेरि भ्रष्टाचार गरेको त्यो बेलाको प्रदेश सरकार, त्यसका पदाधिकारी कसैलाई डर छैन, किनकि ठाउँ ठाउँमा सेटिङ गरिसक्यो। अख्तियार दुरुपयोग अनुसन्धानले गैर कानुनी रूपमा अख्तियार दुरुपयोग गरेर सम्पत्ति कमाएको छानबिन गर्दै गर्दाखेरि केवल 25% मात्र उसले छानबिन गर्न सक्यो अरे, बाँकी कहाँ गयो? 75% भ्रष्टहरू कहाँ गए? लुके, भागे, कहाँ गए भन्दै गर्दाखेरि उसले पनि सेटिङ गरिसक्यो। त्यहाँ भर्खर हुनुहुन्थ्यो यहाँ स्वास्थ्य मन्त्री, अस्ति भर्खर एकजना केही व्यापारीहरूसँग बस्दै थिए, औषधि व्यवस्थापन विभागमा वार्षिक मासिक मात्र 15 करोडको भ्रष्टाचार छ। त्यहाँ डराउँदैनन् उनीहरू, किनकि उनीहरूलाई थाहा छ कि त्यहाँ पुग्दै गर्दा राजनीतिज्ञलाई पैसा दिएर गएको छु, हामीलाई कसैले छुँदैन भनेर। यसरी देश चलिराखेको छ 35-34 वर्षदेखि। अनि हामी यसको बारेमा आवाज उठाउँदै गर्दा हामीलाई के भन्छ भने यो नाति पुस्ता हो, केही थाहा छैन, केटाकेटी हो, राजनीति बुझेको छैन, यो बोल्दै गर्दा जथाभावी बोल्यो भन्छ। यो देश कसरी चल्छ भन्ने चिन्ता छैन सभामुख महोदय, मलाई यो देश यसरी नै चल्छ कि भन्ने चिन्ता छ, यसरी नै चल्छ कि भन्ने चिन्ता छ। र यसको बारेमा हामीले परिवर्तन गर्नको लागि आएको हौँ। अस्ति भर्खर हामीले समितिमा कुरा गऱ्यौँ कि यो डेडिकेटेड र ट्रङ्क लाइनको यो भुक्तानी तिर्नै पर्छ भनेर। योभन्दा अगाडिको विशेष समयमा पनि मैले बोलेँ कि नो if no but, तिर्नै पर्छ भनेर। तर त्यसको लागि त्यो तिराउने जुन प्रयास भइराखेको अधिकारी छ, पहिला त्यसलाई कारवाही गरौँ भनेर यहाँ परिपञ्चहरू भइरहेको छ। त्यो हाम्रो दलको होइन, हाम्रो समुदायको होइन, हामी जस्तो भ्रष्टाचारको सेटिङमा पर्दैन भनेर उसलाई हटाउन खोज्दैछ। यसरी देश बन्दैन, यसरी देश बन्दैन। यदि देशलाई माया गर्नुहुन्छ, दल, कार्यकर्ता, आफ्नो आफन्त, आफ्नो पद, यो सबैभन्दा पनि देशलाई अगाडि राखेर माया गर्नुहुन्छ भने कृपया एउटा कार्यकाल त इमान्दारको प्रयास गरिदिनुहोस्, कम्तीमा त्यति मात्र गरिदिँदाखेरि पनि पुग्छ। भ्रष्टाचार निवारण ऐनको कुरा गर्छौँ हामी, त्यसमा पनि हामीले सेटिङ गरेर अघि भर्खर एकजना माननीय सदस्यले भन्नुभयो 4000 भन्दा बढी मुद्दा भइसक्यो जुन 5 वर्षको अवधि काटिसक्यो, त्यसमा पनि हदम्याद लगाएर हामी उन्मुक्ति दिन खोजिराखेको छौँ। हामी किन यसरी देशलाई नै एउटा दरिद्र बनाउन खोजिराखेको छौँ? हामी बाहिरबाट ऋण लिएर ब्याज तिरेर देश चलाउन खोज्छौँ, तर उठाउन अगाडि बढ्दैनौँ। त्यसैले गर्दा मलाई मेरो तर्फबाट, हाम्रो दलको तर्फबाट हामी इमान्दार प्रयास गर्न आएको हो। हामीमाथि कतिवटा प्रश्नहरू सोधिएको छ। 106 दिन अगाडि, 109 दिन अगाडि हामीसँग प्रमाण छ भनेर एकजनाले, सभामुखज्यू, एकजनाले हामीसँग हामीप्रति प्रश्न राखेर तपाईहरूले ऋण लिएको, सहकारीबाट पैसा उठाएको प्रमाण छ भनेर 109 दिन अगाडि बोल्नुभएको थियो।
मान्य सदस्य, यहाँको समय सकियो।
आजसम्म हामी प्रमाण कुरिरहेको छौँ, आएको छैन। त्यसैले गर्दा हामी डगमगाएको छैन। हामी केही आश गर्दैथ्यौँ, विश्वास गर्दैथ्यौँ, सम्मान गर्दैथ्यौँ, तर अब अति भयो। हामी आफ्नै तरिकाले अगाडि बढ्नको लागि तयार भइसक्यौँ र हाम्रो प्राथमिकता यो देश हो, हाम्रो दल, हाम्रो आफन्त कार्यकर्ता होइन, हाम्रो प्राथमिकता नेपाल हो। समय उपलब्ध गराउनु भयो, फेरि पनि धन्यवाद।
सभामुख महोदय, यो भ्रष्टाचारीलाई 5 वर्ष हदम्यादको जुन कुरा आएको छ, यसले नेपालभरिबाट नयाँ पिँढीले चाहिँ लगातार फोन गरिरहेका छन्। यसबारेमा राज्यले स्पष्ट चाहिँ जवाफ दिन पर्यो नेपाली जनतालाई। नेपाली जनताले मात्रै होइन, विदेशमा बस्नेहरूले पनि अत्यन्त आतङ्कित छन्। यसको कारण त हामी सत्तामा सरकारमा बस्नेहरूले दिएको चाहिँ सन्देशका कारणले हो। जनता चाहिँ यति आतङ्कित भएको यसबारे स्पष्ट होस्। यहाँ चाहिँ चर्का कुरा सुन्ने हो। पूर्व प्रधानमन्त्रीको कुरा मैले सुने, वर्तमान सम्माननीय प्रधानमन्त्रीको विरुद्धमा असाध्यै उफ्रनु भयो। त्यस्तो मान्छे जान्दा जान्दै आफ्नो चाहिँ दुनो सोझाउन 2 कोटी चाहिँ उहाँ बालकोट किन पुग्नुभयो? म अचम्मै लागेको छु अहिले यहाँ सुन्दाखेरि त। त्यसो हुनाले अब यो झगडाले यो संसदभित्रका ठुला पार्टीबाटै लोकतन्त्र र गणतन्त्रलाई खतरा छ भनेर मैले 79 सालको संविधान संसदको पहिलो सभामै मैले बोलेको थिएँ। यो दोहोरीबाट मलाई के डर लागिरहेछ भनेर भन्दाखेरि कतै कतै चाहिँ यो बङ्गलादेशको चाहिँ गतिविधि यहाँ आउने हो कि, देशभरिमा चाहिँ जनता अत्यन्त आकर्षित चाहिँ आक्रोशित छन् कि देशमा चाहिँ सुशासन भएन। भ्रष्टाचारी चाहिँ को हुन्छ भन्ने जब कोही मान्छे सत्ताबाट बाहिर जान्छ, सत्तामा भएकालाई उसले भ्रष्टाचारी भनेर थाक्दै थाक्दैन। आफै चाहिँ सत्तामा शक्तिमा भएको बेलामा फेरि भ्रष्टाचारीहरू खोजी उसले गर्दैन। किन गर्न मिल्दैन उसलाई भने आफूसितै भ्रष्टाचारीहरू छन्, आफूमा साथ भएकै भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। त्यस कारणले संसदीय व्यवस्थाभित्र पनि त्यसको एउटा सीमा हुन्छ, मर्यादा हुन्छ। त्यस कारणले सत्तामा बस्दाखेरि सिन्को भाँच्न नपर्ने, जनतालाई सुशासन दिन नपर्ने, एउटा चाहिँ अब राष्ट्रियताको संरक्षण गर्न नपर्ने, सत्ताभन्दा बाहिर गएपछि जुन डुक्रिने जुन चलन छ, यो संसदीय व्यवस्थाको यो दुर्गुण हो कि कमसेकम संसदीय व्यवस्था भएका देशहरूमा त्यसका केही मूल्य मान्यता छन्। अरू कुरा के भन्दाखेरि अहिले प्रतिपक्षका साथीहरूले लेखा समितिको सभापति आफ्नो हुनुपर्छ भनेर उहाँहरूले जो माग गर्नुभएको छ त्यो जायज छ। हाम्रो पार्टी पनि सानै छँदा काङ्ग्रेस सत्तामा हुँदाखेरि राष्ट्रिय जनमोर्चालाई चाहिँ लेखा समितिको सभापति दिएको थियो नेपाली काङ्ग्रेसले। त्यो नियम त पालन गर्नु पर्यो नि, त्यो संसदीय व्यवस्थाको नियम पालन गर्नै नपर्ने, सत्तामा छँदाखेरि आँखा चिम्लेर परिवारवाद घुस भ्रष्टाचारीहरूले चाहिँ जोगाउने, तिनबाट फाइदा लिने, जब सत्ताबाट बाहिर पर्नुपर्छ अनि पानीबाट निकाल्यो माछा जस्तो अनि बुरुक्क बुरुक कसले पत्याउने? सत्ता बाहिर बसेर गरेका अहिले ती भाषणले ती कुरा कसले पत्याउने? सत्तामा छँदाखेरि सुशासन दिएको, भ्रष्टाचारलाई निर्मूल गरेको र कमसेकम जनताले त्यो महसुस गरे कि गरेनन्। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने हामीले जो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि लामो सङ्घर्ष गऱ्यौँ, हाम्रै कारणले, हाम्रै लडाइँले, हाम्रै वाद विवादबाट लोकतन्त्र गणतन्त्र समाप्त भएर फेरि निरङ्कुश व्यवस्था यो मुलुकमा आउन नसकोस्, यसको लागि चाहिँ सत्ता पक्ष प्रतिपक्ष चाहिँ सजग हुनुपर्छ। र अझ पनि हामीले चेत्निएन भने बङ्गलादेशको चाहिँ शासकहरूलाई यति चाँडै चाहिँ भाग्नु पर्ला भन्ने थिएन। बङ्गलादेशमा त्यस खालको चाहिँ गतिविधि हुनुभन्दा 7 दिन पहिले मैले यही सदनबाट भनेको थिएँ, बङ्गलादेशको बाढी छिर्ला है नेपालमा, होसियार हुनुहोस् भनेको थिएँ। फेरि पनि म त्यही शब्द दोहोऱ्याउँछु, यही तरिकाले हामी जाने होइन, सत्ता पक्ष प्रतिपक्ष हामी सचिने होइन, हाम्रा विगतका गल्ती कमजोरी सच्याउने होइन भने बङ्गलादेशको बाढी नेपालमा पस्ने बेर लाग्ने छैन। धन्यवाद।
सभामुख महोदय, ऐतिहासिक दुई घटनाबारे वर्तमान सरकारलाई जानकारी गराउन चाहन्छु। 2045 साल भदौ 5 गते गएको भूकम्पमा जनधनको क्षति भएको थियो। नेपाल मजदुर किसान पार्टीका नेता कार्यकर्ता, स्थानीय र केन्द्रका जनप्रतिनिधिहरू भूकम्प पीडितहरूको उद्धार, राहत र पुनर्स्थापनामा लागिरहनु भएको थियो। तत्कालीन सरकारले भदौ 9 गते नेपाल मजदुर किसान पार्टी विरुद्ध राज्य स्तरको षड्यन्त्र गर्यो। पार्टीका नेता कार्यकर्ता विरुद्ध झुठा ज्यान मुद्दा चलाई तत्कालीन सरकारले दमन र पक्राउ बढायो। तत्कालीन प्रधानमन्त्री र मन्त्रीहरू समेत सडकमा ओर्लेर पार्टी अध्यक्ष नारायणमान बिजुक्छे रोहितलाई फाँसी दे भनी माग गरे। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका आक्रमण गर्दाको दमनलाई बिर्साउने गरी तत्कालीन सरकारले दमन गर्यो। पार्टी अध्यक्ष बिजुक्छेको निवासबाट तत्कालीन प्रशासनले जफत गरिरहेको राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका पुस्तकहरू हालसम्म फिर्ता गरिएको छैन। 2045 भदौ 9 गते नेपाल मजदुर किसान पार्टी विरुद्ध तत्कालीन सरकारको राज्य स्तरको षड्यन्त्र, झुठा ज्यान मुद्दा र दमनको विरोध एवं भर्सना गर्न चाहन्छु। जर्मनीमा हिटलरको फाँसीवादी सरकार गठनको 4 हप्तापछि सन् 1933मा सरकारले त्यहाँको संसद भवनमा आगो लगायो र त्यसको आरोप जर्मनीका कम्युनिस्टहरू विरुद्ध लगाएर व्यापक गिरफ्तारी र दमन गर्यो। अहिले दक्षिणी चीन सागर वरिपरि अमेरिकी सरकारबाट सैन्य अखडा राखी फिलिपिन्सलाई उक्साउँदै चीन विरुद्ध युद्ध गराउने जालसाजी गर्दैछ। प्रतिक्रियावादीहरूले जनताका नेता, कार्यकर्ता र पार्टीलाई दमन गर्न गरेका षड्यन्त्रका यी दुई तीनवटा उदाहरण मात्र हुन्। नेपाल मजदुर किसान पार्टी र नेता बिजुक्छे विरुद्ध भारत प्रवासमा पनि प्रतिक्रियावादीहरूले 2035 भदौ 15 गते गोली हानी हत्या गर्ने प्रयास गरेका थिए। यसरी गोली हान्नेहरू भारत सरकारलाई जरुर जानकारी हुनुपर्छ। भारत प्रवासमा पार्टी अध्यक्ष बिजुक्छे विरुद्ध गोली प्रहार घटनाको पनि हामी विरोध एवं भर्सना गर्न चाहन्छौँ। सभामुख महोदय, थप केही विषय राख्न चाहन्छु। देशभरि सडक दुर्घटना नियन्त्रण गर्न हिमाल पहाडमा सुरुङ मार्ग र रोपवेलाई जोड दिनु जरुरी छ। संसदमा सङ्ख्या महत्त्वपूर्ण होइन, पार्टी र नेताहरूको क्रान्तिकारी विचार महत्त्वपूर्ण हो। हात्ती ठुलो भए पनि मासु खानु हुँदैन। नेपाली कङ्ग्रेसले माओवादी र एमाले जस्ता कम्युनिस्ट दाबी गरेकाहरूलाई बिरालोले मुसालाई जस्तै खेलाएको अहिलेको चिन्ताको अवस्था हो। धन्यवाद।
यो संसदको पहिलो र दोस्रो ठुला दलहरूले सरकार गठन गरेको 1 महिना 6 दिन पुगेको छ। हामीले 7 बुँदे सहमतिका आधारमा यो सरकार राष्ट्रिय सहमतिको सरकार बनाउने उद्देश्यले यो सरकार गठन गरेका थियौँ। त्यसको दोस्रो महत्त्वपूर्ण बुँदाका रूपमा, सहमतिको महत्त्वपूर्ण बुँदाका रूपमा हामीले संविधानका सबल र दुर्बल पक्ष र जटिलताहरूलाई अध्ययन गरेर, मनन गरेर संविधान र कानुनहरू निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। आज यो समय अवधिभित्र म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु कि संविधान संशोधनका सन्दर्भमा महत्त्वपूर्ण पहल कदमीहरू अगाडि बढ्न सकेका छैनन्। यो बीचमा संविधान बनिसकेपछि 2072 को संविधान ल्याइसकेपछि पटक पटक केन्द्रमा अस्थिरता आएको छ, सरकारहरू परिवर्तन भएका छन् र यो श्रृङ्खला सङ्घीय सरकारमा मात्रै होइन कि प्रदेशमा पनि त्यही रूपमा विस्तारित हुँदै गएको हाम्रो अनुभव छ। पटक पटक हाम्रा मुद्दाहरू अदालतमा जाने गर्छन् र अदालतमा गइसकेपछि फरक फरक निर्णयहरू भएको हामीले चाहिँ देखेका छौँ। यस्तो अवस्थामा संविधान संशोधनका लागि मुलुकमा राजनैतिक स्थिरता कायम गर्ने, त्यसका लागि शासकीय स्वरूपमा कुन कुन एजेन्डामा हामीले परिवर्तन गर्नुपर्ने हो, त्यसको लागि पार्टी एकै पार्टीभित्र होइन, पार्टीभित्र पनि, पार्टीहरू बीचमा पनि र सरकार र प्रतिपक्षका बीचमा पनि राष्ट्रिय सहमतिका लागि कोसिस गर्नुपर्ने, प्रयत्न गर्नुपर्ने आवश्यकता देखिएको छ। सङ्घीयता मुलुकमा आइसकेको छ। संविधानले पनि सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा केही महत्त्वपूर्ण अधिकारहरू प्रदेशहरूलाई दिएको छ। प्रदेशलाई दिएका ती अधिकारहरूलाई कसरी समयमा हामी कार्यान्वयन गर्न सक्छौँ र प्रदेशका प्रभावकारितालाई पनि, प्रदेशको प्रभावकारितालाई पनि कसरी बढाउन सक्दछौँ भन्ने कुरातिर अहिले पनि केन्द्रित हुनुपर्ने आवश्यकता छ। प्रतिपक्षले लगातार भनिराखेका छ र सत्तापक्षको तर्फबाट पनि सबैले यो कुरामा समान प्रतिबद्धता व्यक्त गर्दै आएका छौँ कि यो संविधानमा हामीले यसको समावेशीकरणको चरित्र, हामीले महिला, दलित, जनजाति, मधेसी विभिन्न समुदायलाई जसरी यो बीचमा समावेशीकरणको प्रक्रियाबाट नेतृत्वमा ल्याएका छौँ, राज्यको विभिन्न निकायहरूमा पहुँच दिने काम गरेका छौँ, यो प्रक्रियालाई कमजोर नहुने गरी जनप्रतिनिधिहरू पनि र निर्वाचित समावेशीकरणको प्रक्रियाबाट आएका व्यक्तिहरू पनि जनताका प्रति अझ उत्तरदायित्व निर्वाह गर्न सकुन्, जवाफदेहिता सुनिश्चित हुन सकुन्, त्यसका लागि पूर्ण प्रजातान्त्रिक प्रक्रियालाई लिएर हामीले अगाडि बढ्नुपर्छ र संविधान सुधारको प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर जनताका बीचमा बहस र छलफल चलिरहेका छ। म प्रतिपक्षका आदरणीय नेताले भन्नुभयो, अहिले भर्खरै भन्नुभयो कि वास्तवमा माओवादी सङ्ख्या जे जतिसुकै भए पनि, प्रतिपक्षमा सङ्ख्या जे जतिसुकै भए पनि हामी संविधानका उपलब्धिहरूलाई कुनै पनि हालतमा हामी कमजोर हुन दिने छैनौँ भनेर उहाँले भन्नुभएको छ। र यो सत्तापक्षको तर्फबाट पनि हामी पनि त्यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ कि यो संविधान हामीले पनि ल्याएको हो, तपाईँहरूले पनि ल्याएको हो। हामीले संविधान ल्याउँदाखेरि यो संसदको संविधान सभामा हामी हुँदाखेरि 90% अभिमत पुर्याएर हामीले चाहिँ संविधान ल्याएका हौँ। त्यसकारण लोकतन्त्रको प्रश्नमा, समावेशिताको प्रश्नमा, अग्रगमनको प्रश्नमा कसैले कसैलाई दोषारोपण गर्नुपर्ने आवश्यकता छैन र हाम्रो चाहे त्यो नेपाली कङ्ग्रेस होस् चाहे अन्य पार्टी हुन्, त्यसमा हामी समान रूपमा प्रतिबद्ध रहनुपर्छ भन्ने कुरामा कुनै दुईमत हुन सक्दैन। त्यसकारण संविधानभित्र भएका जटिलताहरूलाई समाधान गर्ने बारेमा प्रतिपक्षले पनि सकारात्मक रूपमा अगाडि बढ्नुपर्छ। विगतमा संयोगवश म अहिलेकै प्रतिपक्षी दलका नेताको क्याबिनेटमा मैले चाहिँ परराष्ट्र मन्त्रीको रूपमा पनि भूमिका खेल्ने, काम गर्ने अवसर पाएँ। यो बीचमा पनि वास्तवमा म प्रतिपक्ष दलका नेतालाई आग्रह गर्न चाहन्छु कि उहाँले चाहिँ शान्ति प्रक्रियालाई टुङ्गोमा ल्याउनका लागि, टिआरसी बिललाई कार्यान्वयन गर्नका लागि गरिएका मिटिङहरूलाई सत्ता परिवर्तनको सन्दर्भमा प्रयोग नगर्नु भएको भए वास्तवमा शान्ति यो टिआरसी बिल उहाँ नै प्रधानमन्त्री भएको बेला आइसक्ने थियो। त्यसकारण यस्तो गम्भीर कुरा जुन कुरामा उहाँहरूको पनि शान्ति प्रक्रियामा प्रत्यक्ष संलग्नता छ, त्यस्ता मुद्दाका बेलामा पनि शान्ति प्रक्रिया जस्तो जवाफदेहितापूर्ण कुरालाई, जिम्मेवारीपूर्ण कुरालाई उहाँहरूले बडो सजिलोसँग लिनुभयो र त्यसको दुरुपयोग सत्ता गठबन्धनहरू परिवर्तन गर्ने सन्दर्भमा गर्नुभयो। त्यो वास्तवमा नेपालको राजनीतिको अत्यन्तै दुर्भाग्यजनक पाटो हो। अब आउँदा दिनमा संविधान संशोधनको कुरा, मुलुक बनाउने कुरा, लोकतन्त्रलाई संस्थागत गर्ने कुराका सन्दर्भमा प्रतिपक्षमा पनि परिवर्तनका लागि भूमिका खेलेका दलहरू छन्। सङ्ख्या चाहे कहिले कम होला, कहिले ज्यादा पनि होला। केही नयाँ दलहरू पनि छन्, केही गरौँ भन्ने हुटहुटी भएका दलहरू पनि हुन सक्दछन्, अरू अनुभवी व्यक्तित्वहरू पनि हुन सक्दछन्। त्यसकारण उनीहरूले पनि संविधान संशोधनको बारेमा राष्ट्रिय सहमति निर्माण गर्ने कुरामा उहाँहरूले चाहिँ योगदान गर्न सकुन्, त्यसका लागि पनि म शुभकामना दिन चाहन्छु। सम्माननीय प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डजीसँग वास्तवमा म चाहिँ उज्जैनको महाकालेश्वरको दर्शनका लागि पनि गएँ। हामीले चाहिँ त्यहाँबाट फर्केर पशुपतिनाथको पनि दर्शन गऱ्यौँ। भगवान पशुपतिको, भगवान शिवको वासस्थान हामी चाहिँ कैलाश मानसरोवरमा पनि पुग्यौँ। त्यहाँ हामीले चाहिँ म प्रार्थना गर्न चाहन्छु देवाधिदेव महादेवलाई, अहिलेको अवस्थामा प्रतिपक्षलाई राष्ट्रिय सहमतिको राजनीति गर्नका लागि, रचनात्मक प्रतिपक्षको भूमिका खेल्नका लागि, मुलुकमा स्थिरता, शान्ति, अमन चैन कायम गर्ने प्रक्रियामा अगाडि बढ्नका लागि प्रतिपक्षलाई देवाधिदेव महादेवले सद्बुद्धि दिउन्, त्यसको लागि म आफ्ना तर्फबाट हार्दिक प्रार्थना गर्न चाहन्छु। र आगामी दिनमा पनि हामीले सत्तापक्षको तर्फबाट पनि हामी पहल गर्नेछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, यो नयाँ संविधान मुलुकमा आइसकेपछि 3 चोटि प्रधानमन्त्री हुनुभएको व्यक्ति उहाँ नै हो। त्यसकारण उहाँलाई एउटा अनुभवी राजनीतिज्ञको हैसियतले यो जानकारी हुनुपर्छ कि पटक पटक सरकारहरू परिवर्तन भएका कारणले मुलुकले के के समस्याहरू बेहोर्नु परिरहेका छ र यी समस्याहरू फेरि बेहोर्न नपरोस् भन्नका लागि संवैधानिक प्रक्रियाभित्र, पार्टीका आफ्ना कार्यपद्धतिहरूभित्र, सरकारका कार्यशैलीभित्र पनि के परिवर्तन गर्नुपर्छ र राष्ट्रिय सहमति अनुसार विकास निर्माणको प्रक्रियामा सरकार कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा आज सम्माननीय प्रधानमन्त्रीले पनि त्यति नै गम्भीर रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता देखेका छौँ। कहिलेकाहीँ विद्युत बक्यौताका बिलहरूको कुरामा सरकार अल्मलिएको, सरकार फसिरहेको जस्तो देखिन्छ। मलाई लाग्छ क्याबिनेटले, सरकारले वास्तवमा गर्ने के हो भने विद्युत प्राधिकरण कसरी सञ्चालन हुने, कसरी सञ्चालन गर्ने भनेर नियम कानुन र नीति बनाइदिने कुरामा सरकार लाग्ने हो। कति शुल्क भयो, शुल्कको अवस्था कति छ, के छ भन्ने कुराका बारेमा उद्योगी व्यवसायीहरूलाई यदि कुनै कुरामा प्रश्न उठाउनु छ, अन्याय भयो भन्ने परेको छ भने उहाँहरूलाई अदालतमा गएर त्यो कानुन सरकारले निर्धारित गरेको कानुन बमोजिम आफूलाई अन्याय पर्यो भने त्यहाँ प्रश्न उठाउने ठाउँ पाउनुपर्छ, दिनुपर्छ। त्यसमा सरकार संलग्न हुनु हुँदैन र सरकार यस्ता कुराहरू विशेष गरेर आर्थिक कुराहरूमा क्याबिनेटको तागतलाई प्रयोग गर्नु हुँदैन। म यति भन्दै आफ्ना भनाइहरू समाप्त गर्छु। धन्यवाद।